कस्तो हुँदो रहेछ हेरौँ है त गाइस।
咪呀咪吃。
Good morning साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरुलाई पुनः स्वागत छ र तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म तपाईहरुलाई फेरि तपाईहरुको सामु मेरो चाइना सिरिजको अर्को एउटा नयाँ एपिसोड लिएर उपस्थित भएको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज म चाइनाको साङ्घाईमा छु र साङ्घाईको एउटा यस्तो सहरमा आज आइपुगेको छु। साङ्घाईकै राज्यकै अर्को एउटा सहर, जुन सहर अत्यन्त ऐतिहासिक, हजारौँ वर्ष पुरानो ऐतिहासिक सहर, जस्तो हाम्रो भक्तपुर सहर भन्छौँ, ललितपुर सहर भन्छौँ, बसन्तपुर दरबार स्क्वायर भन्छौँ, त्यस्तै यो पनि एउटा चिनको चाहिँ अत्यन्त पुरानो सहर हो र पुरानो सहरको इतिहास हेर्नको लागि आज हामी यो ठाउँमा आइपुगेको छु। यो ऐतिहासिक ठाउँ यहाँ के रहेछ त त्यस्तो भन्ने विषयमा तपाईँहरूलाई देखाउने छु। यो पुरानो र ऐतिहासिक ठाउँ यस कारणले पनि रहेछ कि यो ठाउँमा यो ठाउँको बारेमा एउटा सानो विवरण भनिदिन्छु। यो हजारौँ वर्ष अगाडि जबकि चीन विकसित थिएन, चीनमा बाटोघाटोहरू थिएन, अनि यहाँका मानिसहरू चाहिँ सर्भाइभ हुनको लागि समुद्र खोलाबाट डुङ्गाबाट व्यापार गर्ने, डुङ्गाबाट हिँड्ने, डुङ्गाबाटै धेरै कुराहरू आफ्नो जीवन सञ्चालन गर्ने जुन एउटा रहेछ चलन, त्यसै स्वरूप अब आज त चाइनाले धेरै विकास गरेर बाटोघाटोहरूको बारेमा त भन्नै परेन, तर यहाँ चाहिँ के छ भने अब त्यो जुन त्यो बेलाको चलन छ, त्यो बेलाको चलनलाई पनि अहिले पनि संस्कृतिको रूपमा उहाँहरूले जोगाएर राखिराख्नु भएको छ। अब म तपाईँलाई त्यही ठाउँ देखाउँदैछु है त। ल हेर्नुहोस्, हेर्नुहोस्, अब यो पानी छ, नदी छ, यतापट्टि सबै पुरानो पुरानो बस्तीहरू छ हेर्नुहोस्, र एकदम सफा छ, एकदम निर्मल छ। यहाँ खोलामा पानी बगिरहेछ र यहाँ पुरानो त्यो डुङ्गा जुन त्यो छपरी लगाएको डुङ्गा हुन्छ, त्यो डुङ्गा अहिले पनि चलिरहेको छ र यहाँबाट यो हेर्न सकिन्छ। र यो साइड पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो किसिमको डुङ्गाहरू यहाँ चलिरहेको छ। घरहरू हेर्नुहोस्, घरहरू पुरा यहाँ पुरानो जमानाको घरहरू छ।
这个帅哥这么帅呢？
यहाँ हेर्नुहोस्, यहाँ पनि नेपालमा जस्तो यहाँ हात हेर्ने ज्योतिषहरू यहाँ।
善良。
帅哥，你听好啊，这一条是你的，这条是你的出生的生命，哎，这是你的生命线，这是你的事业线，你的事业野心太大，你要一步步的来，你要一步中天，哎，野心大。
啊，好的。生命线啊，一步一步的来是吧？你看到了，你总说我野心不大。
然后这是发财线，但是这个财就像早上太阳一样，刚刚才升起。
哦。
然后这条爱情线，你的爱情线是自己谈自己爱的，自己谈自己爱的。你现在有贵人在帮你，这个也是你老大贵人摇钱树，他是你的摇钱树。你的生肖呢是90年的吗？
我的就我是农历90年，对，属马的。
哦，属马的，我就看到他是90的，对不对？那你小时候帅哥啊，1岁到12岁，金木水火土。你要说你爱情线，你要遇到刚才那个帅哥了。
我的帅哥呢？
那个帅哥，你之前逃避了好多。
साथीहरू, अब यो खानेकुराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। एउटा यो चामलबाटै बनेको एउटा भात जस्तो चिजलाई यो पातमा यिनीहरूले लपेटेर यसलाई बोइल गरेर उसिनेर सर्भिस गर्ने चलन रहेछ। यो प्लेटमा राखेको चाहिँ ट्रेमा यो तपाईँले pork देख्न सक्नुहुन्छ।
端午 节这里是不是也有活动？划船的。
अनि यसलाई अब पकाउनु पर्ने होइन?
哦，पकाउनु पर्छ, उमाल्नुपर्छ, 要煮一下，是吧？水煮。啊，很小，下下种口道里面，边走边。
这牙口，你等一下牙给崩掉了。
慢点，慢点。माफा हाम्रो निम्की जस्तो यो।
手工现做的。
一会儿先看，还有好多宝呢，在这。来看一下这个绿豆是吧？
那个青豆，
青豆，
त सब यहाँको चाहिँ ट्रेडिसनल खानेकुराको भेराइटिजहरू हो साथीहरू।
ट्राई गरेर हेर्नु मिल्छ।
ल हेर्नुहोस्, ट्रेडिसनल खानेकुराको यो अब यहाँको स्विट डिस होला यो। अब
यो ऊ हो।
यो पनि फ्रुट नै हो, सुन्तला। सुन्तला
सुन्तला के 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 को सुकाएको बनाएको।
进来尝一下，它是清火化痰止咳的，
啊，这个我可以尝一下吗？
ल
这个
可以尝一下，可以尝，
像假的一样。खाने
可以尝一下。里面还有很多。
फलफुल।
来看一下手工极品清火化痰止咳的干吃泡茶的哈，里面还有很多果干，进来尝一下，来尝一下。
पानी 怎么样？त्यो उहरू हो र हलुवा बेच, यो हलुवा बेच जस्तो लाग्यो मलाई। भित्र थुप्रै छ अझ।
可以尝一尝，尝尝啊。
यो झन् हेर्ने हो, मिठो त मिठो छ फेरि।
ल कमेन्टमा गर्नुहोस्, यो खानेकुरा तपाईँले चिन्नु भएको भए चाहिँ कमेन्ट गर्नुहोस् है तल, यो के हो
त्यो सँगै दिन्छ, म अलिकति ट्राई गर्छु, अहिलेसम्म खाएको छैन।
कसले। यहाँ पनि यहाँ तन्दुरी रोटी ट्याक्क बनाएर।
什么？这个叫什么锅没锅盔是吧？
锅盔，梅干菜，这是真正的，你那边吃那油炸的不正宗，这个才是正宗的锅盔。
油炸那个是正宗，对对。
算嘛，78 乘以100多块钱吧。
यो साथीहरू, यो यहाँको लोकल रक्सी हो, यो चामलको लोकल रक्सी यति मिठो यति मिठो, मैले चाखेर हेरेँ।
好的，所以我问你要。
这个来一瓶，然后高度的
这个是刚刚我们喝的那个，那我要买回去的。
对，这个你喝的，对。
要一点吧。
你知道为什么买这个？我妈说是睡眠不好。
यो एक भाँडो चाहिँ मैले लिएर जानु लाग्यो है।
每顿 喝1两到2 两就可以了，一瓶能喝一个疗程啊。
हाम्रो पनि त उहाँ बनाउँछन् नि नेरले।
上面我会给你贴个二维。哦，喝好久啊。
我在抖音上也经常看到米酒，米酒什么，
这个比普通的米酒贵，普通的多喝容易有后劲啊，醉掉的。
यो चाहिँ कडा छ, एकचोटि खाँदाखेरि
你看它的浓度很厚的。
能醉掉的，只能喝3个，只能喝 3 小杯。
तिनवटा के अरे 3 गिलास मात्र खायो भने राम्रो
你让他送点那个小杯子，你就记住了。
对，
你送他几个，他们到酒店 就可以喝了。
नत्र कडा हुन्छ
可不可以，美女？
当然可以啊，这 个 小事情。
जति कडा त्यति कालो हुँदो रहेछ।
谢谢。
यहाँ मैले पनि एक गिलास यो टेस्टको लागि दिनुभएको छ, सानो एक प्याक, कस्तो हुँदो रहेछ हेरौँ है त गाइस।
不可以，我们就坐高铁。
高铁
可不可以？
高铁
जुस ठ्याक्कै जुस गुलियो
你问你爸爸
खाने कस्तो खाने लिने हो?
要不要？
नलिने।
这腿来碰点。
कहाँ कहाँ रहेछ खाएर बसिरहने हो र यहाँ। हामी घुमिरहेका छौँ, हेरेर यतापट्टि भित्रपट्टि यो यहाँ सानो
找红过去。अलिकति गुलियो छैन त्यो
你忘了你上次给
सानो खोला पनि बगिरहेछ र एकदमै ट्रेडिसनल खानेकुराहरूको हब रहेछ यो।
मोती यसैकोबाट निकाल्ने हो। चन्जु चन्जु
这个 CP 呗。
सिपीबाट निकाल्ने त अनि मोतीको गेडा।
यता त यता उता गरेर।
समुद्रमा पाइने सिपीबाट तपाईँको यसरी यसलाई ओपन गरिसकेपछि अनि यसरी ओपन गरेपछि यो यहाँभित्र मोतीहरू पाइन्छ। यो गेडा सानो सानो तपाईँले देखिरहनु भएको छ, यो मोतीको गेडा हो। यो बगलेर यस्तो गहनाहरू बनाउने, त्यस कारणले यो ओरिजिनल मोती है। सबै मोती मोतीको पसल।
这个就是贵着的都不是。
यहाँ यस्तो डुङ्गा सैर गर्न पनि पाइन्छ गाइस। यो डुङ्गामा चढेर खानेकुरा खाँदै घुम्न पाइन्छ।
没跳？啊？嗯？
त्यो त गुलियो थियो।
跳？
के गुलियोहरू
सिङको काइँयो। ल यहाँ बन्ने यो काइँयोहरू बन्दो रहेछ यो ठाउँमा। यहाँ जम्मा यस्तो सिङहरूको, जनावरहरूको सिङको काइँयो तयार यहाँ रेडी हालतमा छ।
是真的吧？
假的，假的。
你摸
哇塞，
哎，
他，
他中文说的好好啊，
ए
啊，又在夸，都在夸你。
好厉害，
哎呀，谢谢谢谢，来来这，
摸他不打你就是这。
他皮肤感觉都很。
अब हामी यहाँ बोटिङ गर्न लाग्छौँ गाइस। यहाँ आयो ल मजाको बोटिङ।
कसरी
ल
一起吧，你爸跟他妈坐一块儿吧。
啊，सँगै बस्नु सँगै।
हामी
头从那儿套进去，头反了，把头从那里面套进去。
啊，这样，头直接这个钻就钻过去，
त्यही भएर त यो लाउनु पऱ्यो नि।
钻过去，
这样吗？
胳膊。
唱一首歌，想唱什么歌？
我们都这么套着，我都没有套。
朱家角，भन्छ यो ठाउँलाई朱家角，朱家角，好玩吗？
टु झ्याउ टु झ्याउ के जस्तो।
कस्तो रमाइलो छ भन्नु त उसले पो रमाइलो छ भन्छ। 你天天玩啊，还没玩过吧？
你看那边三弟，那边还有个美女跟你打招呼，起来10分钟。
哥哥面前一条弯弯的河，妹妹对面唱着一支甜甜的歌，好听吗？
装你们来了。
天涯呀，海角，觅呀觅知音，小妹妹唱歌郎走心，郎呀，咱们俩是一条心。这首歌呢，就是江南特色的歌曲，对不对？苏州那边唱的比较多啊。
你唱一首情。
यहाँ माछा पर प्राउन यो झिँगे माछाको प्रकृति हेर्नुहोस् यहाँ कस्तो दामी यो माछा। ल साथीहरू, आजको यो घुमघाम तपाईँहरूलाई कस्तो लाग्यो? मैले चाहिँ अब यो गोप्रोको ब्याट्री पनि करिब करिब सकिन लागिसकेको छ, 9% मात्र बाँकी छ। अब यो म भिडियोलाई इन्ड गर्न चाहन्छु। आजको यी नै हो। अब एउटा ट्रेडिसनल ठाउँमा आइयो, चाइनाको सङ्घाई सहरको एउटा ट्रेडिसनल ठाउँमा आइएको छ र यहाँ आएर तपाईँहरूको लागि जति पनि भिडियो देखाएँ मैले देखाउने कोसिसहरू गरेँ। अब कस्तो लाग्यो तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियो हेरिसकेपछि कस्तो लाग्यो पक्कै पनि तल कमेन्टमा कमेन्ट गरिदिनु होला र लाइक कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सनु होला, सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु र फेरि चाइना सिरिजकै अर्को एपिसोड लिएर छिट्टै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। बाई।